नेकपा भित्र हल्ला अनुसारको स्कुल विभागको विवाद नरहेको नेकपाका वरिष्ठ नेता झलनाथ खनालले बताउनु भएको छ। पूर्वप्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनालले मिडियामा आए जस्तो स्कुल विभागको बारेमा कुनै विवाद नभएको बताउनु भएको छ। गृह जिल्ला इलाम जाने क्रममा प्रेस संगठन झापाले आयोजना गरेको पत्रकार भेटघाटमा खनालले स्कुल विभागको जिम्मेवारी पार्टीले चाँडै टुङ्ग्याउने बताउनु भएको छ।
यो नेकपाभित्र कुनै विवाद छैन, नेकपाको सचिवालयभित्र पनि विवाद छैन, नेकपाको स्थायी कमिटीभित्र पनि विवाद छैन, नेकपाभित्र कुनै विवादै छैन। तर विवाद मिडियामा छ। मिडियाका साथीहरू मजाले चलाउँदै हुनुहुन्छ। तपाईँहरू झापाली मिडियाका साथीहरू पनि त्यसमा कान ठाडो पारेर हेरिरहनु भएको छ भन्ने मलाई लाग्छ। तर वास्तवमा त्यो विवादको विषय होइन।
नेकपाका वरिष्ठ नेता खनालले स्कुल विभागका लागि नेकपाका ईश्वर पोखरेल, नारायण काजी श्रेष्ठ, झलनाथ खनाल लगायत धेरै नेता योग्य रहेको बताउनु भएको छ। उहाँले स्कुल विभागको बारेमा भ्रममा नपर्न समेत आग्रह गर्नुभएको छ।